हेलो दर्शकवृन्दहरू, आज फेरि एउटा नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज यो वर्षाले हामी किसानहरूको एकदम क्षति गरेको दृश्यहरू म तपाईँहरूलाई खोला खाल्सा किसानहरूको खेततिर गएर म तपाईँहरूसँग प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पोखरी, यो मेरो पोखरी, खोला पसेर एकदम पोखरी पनि कटान गर्ने अवस्था देखिन सकिन्छ है। खोला यसरी कटान काटेर यसरी छिरेको छ। के यहाँ हान्दै रहेछ यार। लु हेर्नुहोस्, यहाँ रोपेको धानहरू सब खोलाले यसरी क्षति गरेको छ। उहाँ बिउ भेला पारेको रहेछ कहाँ? त्यो अनि उता लगेको रहेछ अरू, त्यहाँ जम्मै भेला पारेको तल लगेर। ए ल ल, चौरण्डी नगरपालिका वडा नम्बर 4 साउली टोलमा खोला पसेर यस्तो देख्न सकिन्छ। अनि खोला अलिक होइन, ऊ प्रेसरले गएको छ कि त्यो उखालेको छैन होला?
सब यहाँको सबै बसेको छ, के प्रेसरमा नबसेको। अब यो यहाँको खोला सब बसेपछि अनि प्रेसर हुँदैन।
यो त्यहाँ पोखरीले गर्दा हो क्या त्यस्तो भएको थियो?
पोखरीले होइन, पोखरीले गर्दा त निकै खाली हो, तर पोखरीमा नि पानी पस्नु आँटिसक्यो।
खोला लगेको भेटेको होइन? यो खोला होइन अझ, यो खोला पर बाँसघारीदेखि उता खोला छ। यो सब उता माथिबाट कटान हानेर खोला पसेर यहाँ हाम्रो यो पुरानो मूल घर छविलाल साउली बाजे यो घर, यहाँबाट पनि पानी खेततिर जाने। यो पोखरीमा पानी पस्यो। अब यहाँको माछाहरू सबै भाग होला। यो सुँगुर खोरहरू डुबान, यस्तो छ अवस्था। ए यसरी पस्यो। पोखरी। आहा, यो रोपेको धानहरू के भयो होला? वाह, यसरी यो काली खोला यता छिरेको देख्न सकिन्छ। कहाँबाट पस्नु आँटेको छ यहाँ चाहिँ पानी? उताकोले चाहिँ हान्दैछ। ए यसरी पोखरी, यसरी पोखरीमा पानी पसेर यहाँ काकाहरू दाजुहरूले के सुन्ने कार्यक्रम भइरहेको छ। ल यो देख्न सक्नुहुन्छ, यो छविलाल चौरी पानी पसेर डामाडुममा छ। ओ यो के यहाँ अस्ति भर्खरै रोपेको धानहरू सब क्षति यो बर्सातले। गोठ गुवालो सुँगुर खोर समेत ठुल्लो। बाढी पहिरो गएकोमा तपाईँलाई स्थानीय सरकारलाई तपाईँको के सन्देश जान्छ?
अब यो स्थानीय सरकारले त गर्नै पर्ने हो, तर अब जति देख्नुपर्ने त्यो देखिरहेको छ, हेरिरहेको छैन। अब स्थानीय सरकार पनि अकर्मण्य जस्तो देखिरहेको छु मैले।
यो जति पनि यो अहिले यो नदी यो खोला खोल्सीले क्षति गरेको छ यो किसानहरूलाई, यसको भरपाई स्थानीय सरकारबाट हुन्छ हुँदैन जस्तो लाग्छ तपाईँलाई?
पहल गर्यो भने हुन्छ, तर जति जनताले आश गरेर त्यो ठाउँमा पुऱ्याएको थियो स्थानीय सरकारलाई, उसले त्यति मात्रामा सरकारले पनि जिम्मेवारीपूर्वक ढङ्गले काम गरिरहेको देखिँदैन। त्यसो भएको हुनाले अहिलेको स्थानीय सरकारको कुनै कामै देखिँदैन।
ल ल हुन्छ त ल। आदरणीय दाजुको कुरा सुनिहाल्नुभयो। ए मास एघारै घरबाट बिउ रोप्न लागेको बिउ बगाएर लिएर यहाँ काकाहरूको सबै भेट्यो होला नि काका, होइन? त्यही त यार, आम्मा अलिअलि लग होला। यसरी मकैबारीमा समेत पानी जमेर मकै बिग्रिरहेको अवस्था देख्न सकिन्छ। यो चाहिँ मेरो चौतारा सुक्खा सुन्दरी खोला। यहाँ चाहिँ अति जोखिम छ। यहाँ चाहिँ यो कचुवाभन्दा माथि ढुङ्गा गिटी बलुवा जामेको अवस्था देख्न सकिन्छ र गाडीहरू अवरुद्ध छन्।
अलिकति गाडी गएको
यहाँ त के उहाँ हाम्रोमा कस्तो मेरो पोखरी लान आँटेछ, हाम्रो पोखरी लान आँटिसक्यो। मेजर चौतारामा चाहिँ अहिले यो भारी वर्षाको कारण र यहाँ यो कचुवेमा एकदम के पो यो कचुवेमा एकदम चाहिँ यो ढुङ्गा जाली ढुङ्गा बलुवा जमेर एकदम बाटो अवरुद्ध भएको छ। यो चाहिँ स्थानीय सरकारलाई मेरो यही भिडियो मार्फत चाहिँ मेरो यो सन्देश भनौँ या मेरो यो ज्ञापन क्वेसन भनौँ अथवा हाम्रो ध्यान आकर्षण गर्न चाहन्छौँ। उहाँ तर्नु हुँदैछ। यस्तो छ अवस्था, हेर्नुहोस् यस्तो छ अवस्था। अब यसरी यात्रा गर्ने यात्रुहरू भिजेको देख्न सकिन्छ। काली खोला यो चौरी नगरपालिका वडा नम्बर 4 चौतारा चाउरीको काली खोला बाढीले यहाँको बिउदेखि लिएर यहाँको रोपाइँ गर्न आँटेको जग्गा जमिनहरू सबै तल मेरो पोखरी सब यता पछि गएको छ खोला। चौरौडी नगरपालिका वार्ड नम्बर 4 को यो जनसेवा स्कुलमा डुबेको देख्न सकिन्छन्। यहाँ हाम्रो एउटा खेलकुद मैदान झगडे चौरी पनि हो।
भारी वर्षाको कारण हाम्रो चौरी नगरपालिका वार्ड नम्बर 4 मा यो नदीले एकदम बाढी चाहिँ एकदम क्षति रहेको छन्।
आज भारी वर्षाको कारण हाम्रो यो चौरौडी नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ यो काली खोलाले अति नै क्षति गरेका छन्। यहाँका मजदुर किसानहरूको मानो रोपेर मुरी उब्जाउने अवस्थामा यहाँ रोपेका विभिन्न धानहरू सबै बाढी पसेको देख्न सकिन्छन्।
यहाँ खेतिएको जमिनहरू धान रोपेकोहरू सब तहस बनाएको छ। यसमा चाहिँ हाम्रो स्थानीय सरकार वडा नगरले
यस्ता यो काली खोला मात्रै होइनन्, यस्ता विभिन्न सुक्खा सुन्दरी खोला खोल्सीहरूले पनि अति नै
के भन्छ भने यो तत्काल यो खोला नदीहरूलाई चाहिँ यो खोला खोल्सी नदीहरूलाई चाहिँ स्थलगत निरीक्षण गरी
समस्या पारेका छन्, अति नै छेद विच्छेद गरेका छन्। यसलाई चाहिँ मेरो स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने तत्काल यसलाई चाहिँ अनुगमन गरी यी गरिब किसानहरूको भरपाई गरी दिन हुन म ध्यान आकर्षण पनि गराउन चाहन्छु र चाँडोभन्दा चाँडो सकभर सकिन्छ भने यस मजदुर किसानको
गरिदिई यहाँ भएको क्षतिहरूको किसानहरूलाई चाहिँ कृषि आँटसहित गरिदिन सक्नुहुन्छ भने गरिदिई र यो जहाँ अहिले क्षति भएको त्यो ठाउँहरूलाई चाहिँ रोकथाम गरिदिनु हुन म चाहिँ स्थानीय सरकारलाई
क्षतिलाई चाहिँ उहाँहरूले स्थानीय सरकारले भरपाई गरिदिए अति नै राम्रो भन्न चाहन्छु। हवस् त, धन्यवाद।